पछि हाम्रो सेन्ससको चाहिँ एकैचोटि हामी 3 बजे नै गर्छौँ। बाइलजको चाहिँ सायद बाइलजको लागि धेरै गृह कार्य गर्नुपर्ने हुन्छ, अहिले चाहिँ तयारी भइसकेको छैन जस्तो लाग्छ मलाई। बाइलज चाहिँ हामी पछि पनि डिस्कस गर्न सक्छौँ। ट्रेड एन्ड टुरिज्मको साथी यहाँ आउनुभएको छ, जाङ्गु शेर्पाजी। अनि ट्रेड एन्ड टुरिज्मको यसमा प्रेजेन्टेसन छैन, उहाँले आफ्नो तरिकाले चाहिँ प्रेजेन्ट गर्नुहुन्छ। जाङ्गुजीलाई म आफ्नो भनाइराख्नु अनुरोध गर्छु। आफ्नो 18 महिनाको वर्क प्लान, तपाईँको अहिलेको कार्ययोजना तपाईँको डिपार्टमेन्ट इम्पोर्टेन्ट छ, किनभने भिजिट नेपाल 2020 चलिरहेको छ र त्यसमा हामीले एनआरएन तर्फबाट गर्नुपर्ने सम्पूर्ण कुराहरू त्यसको जिम्मेवारी तपाईँको काँधमा दिएको छ र आफ्नो एकदमै 5 मिनटमा सकेसम्म 5 मिनटमा कोसिस गरेर सिद्ध्याउने। ल, तपाईँलाई मैले मौका दिएँ।
धन्यवाद महासचिवज्यू। एनआरएन अमेरिका एनसिसीका अध्यक्षज्यू, त्यसै गरेर एनआरएन एनसिसीका सम्पूर्ण पदाधिकारीहरूज्यू, हालै सम्पूर्ण नेपालको सम्मेलनबाट निर्वाचित हुनुभएका हाम्रा आइसिसीका सचिवज्यू, त्यसै गरेर यहाँ पाल्नुभएका सम्पूर्ण बोर्ड सदस्यहरू लगायत टास्क फोर्सका साथीहरू, म आजको अब आज छोटो समय छोटो भएको हाम्रो महासचिवज्यूले अघि जानकारी गराइसक्नु भएको छ र म आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। अहिलेको एनआरएनको जुन यो यस मुभमेन्ट छ, एनआरएनले केही गरेर देखाउने अवस्था छ र केही गरेर देखाउने तत्कालको अवस्थामा के देख्छु भने टुरिज्म प्रमोसन 2020को यो जुन कार्यक्रमलाई हामीले एनआरएनको तर्फबाट कसरी हुन्छ यसलाई एउटा विदेशमा बसेर आफ्नो देशप्रति हामीले गर्न सक्ने योगदानलाई हामी सबैले एनआरएनहरूले यसलाई एकदमै महत्त्वपूर्ण रूपमा सफल पार्नुपर्दछ भन्ने मलाई लागेको छ। र त्यसै क्रममा भर्खरै मात्र हाम्रो टास्क फोर्स गठन भएको करिब एक महिना लगभग भएको तपाईँहरू सबैलाई सर्वविदितै छ र यस अवधिमा हामीले दुई पटक यस टास्क फोर्सको पूर्ण मिटिङ राखेको थियौँ र हामीले जुन अहिलेसम्मको पर्यटन प्रवर्धनको तरिकाहरू, प्रक्रियाहरू एकदमै ट्रेडिसनल परम्परागत शैलीमा हामीले चालिसौँ पचासौँ वर्षदेखि गरिआएको परम्परागत तरिकामा हामीले कोठामा बैठेर यसरी भेला गर्ने अनि त्यहीँ मात्रै प्रचार गर्ने, यसरी चाहिँ हामी सोसल मिडियामा जान सकेको थिएनौँ। हामीले चाहिँ IT जस्तै अहिलेको टेक्नोलोजीको जमानामा हामीले चाहिँ अनलाइनहरूमा अहिले जुन अनलाइन पोर्टलहरू जस्तै अब गुगल सर्च इन्जिनहरूमा जान सकेको छैनौँ। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ फेसबुक आदि इत्यादि जस्तै अब इन्स्टाग्राम आदिमा जान सकेको छैनौँ। त्यसतर्फ हामी अग्रसर हुनुपर्छ भन्ने हामीले लागेको हुँदा हामीले यो 2020को जुन टुरिज्म प्रमोसनको यो जुन नेपाल भ्रमण वर्षलाई सक्सेस बनाउनको निमित्त हामीले चाहिँ पहिलोपटक एनआरएनको तर्फबाट हामीले फेसबुकमा विज्ञापन दिनुपर्छ भन्ने निर्णय गरेका छौँ र त्यसमा हामीले थोरै खर्चले एउटा सबै समक्ष सबैको हात हातमा पुग्न सक्ने एउटा सोसल मिडियामा हामीले त्यो प्रमोसन गर्दाखेरि एकदम इफेक्टिभ हुन्छ होला भन्ने सोचेर र पहिलोपटक चाहिँ हाम्रो अमेरिका एनसिसीको अवधारणा अनुसार हामी यो टास्क फोर्सले चाहिँ फेसबुकमा विज्ञापन दिने निर्णय गरेका छौँ। यसलाई हामी तत्कालै यो कार्य अगाडि बढाउनेछौँ। यसलाई निर्णय भइसक्यो र हामीले त्यसको निर्णयलाई हामीले कार्य समिति, केन्द्रीय समिति जस्तै अमेरिका एनसिसी समक्ष पनि पुऱ्याएका छौँ। र त्यो टुरिज्मको सम्बन्धमा कुरो गर्नुपर्दाखेरि आइसिसीले नेपालको अहिले टुरिज्म प्रमोसनको कमिटीसँग चाहिँ एमओयु गरेको छ, उहाँले चाहिँ सम्झौता गर्नुभएको छ। त्यो सम्झौतामा के छ भने सबै किसिमको प्रबन्धहरू आइसिसीले गर्नेछ र यो प्रवर्धनको निमित्त आइसिसीले सबै किसिमको चाँजोपाँजो मिलाउनेछ भन्ने खालको विभिन्न बुँदाहरूमा उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। त्यसमा के कस्तो प्रावधान छ, हामीले त्यसको पनि एउटा स्पष्ट खाका हामीले प्राप्त हुनुपर्ने म देख्दछु र त्यसपछि हामीले कसरी अगाडि बढ्ने त्यो पनि हामी अगाडि बढ्छौँ। तर त्यो पर्खिँदै गर्दाखेरि हाम्रो समय, किनभने 2020 अब एक महिनाभन्दा धेरै छैन, त्यसैले गर्दाखेरि हामीले तत्कालै यो फेसबुकको विज्ञापन चाहिँ हामी पनि फन्डराइज गर्छौँ। हामी यो समिति होइन के कति सक्छ हामी आफै पनि फन्डराइज गर्छौँ र त्यसमा एनसिसीबाट पनि हामी अब आजको यस्तो एउटा महत्त्वपूर्ण अवसरमा मैले यो कुरालाई राख्नुपर्ने हुन्छ। एनसिसीबाट पनि के कति सहयोग गर्नु सक्नुहुन्छ त्यसको पनि हामीले अपेक्षा गरेका छौँ र धेर थोर एनसिसीबाट पनि सहयोग प्राप्त हुने हामी आफै पनि फन्डराइज गरेर हामी एनसिसीकै खातामा राखेर हामी अब कसरी हुन्छ त्यसलाई परिचालन गरेर हामी चाहिँ फेसबुकमा जान्छौँ। यो चाहिँ किनभने एकदमै इफेक्टिभ हुने भएकोले मैले अघि पनि भनिसकेँ, अब यो बुँदामा धेरै लामो हुनु पर्दैन, तपाईँहरू सबैलाई सर्वविदित छ। र अर्को कुरा चाहिँ हामीले यो चाहिँ महत्त्वपूर्ण एउटा निर्णय हामीले सामाजिक सञ्जालमा जाने भएको छौँ। र अर्को कुरो हामी नेपालीहरूको अन गरेको प्रोपर्टी के अरे ग्रोसरी स्टोर्स जस्तै अब ग्यास स्टेसन, रेस्टुरेन्टहरू आदि इत्यादि जहाँ जति अमेरिकाभित्र छरिरहेका छन् ती ठाउँहरूमा चाहिँ प्रमोसन, यो नेपाल भिजिटिआरको प्रमोसनको पोस्टर हामीले चाहिँ घुम्ती टोली गरेर हुन्छ कि अथवा चाहिँ त्यहाँको चाहिँ लोकल च्याप्टरहरूसँग समन्वय गरेर एनसिसी अथवा चाहिँ हामी बोर्ड डाइरेक्टरहरूसँग रिक्वेस्ट गरेर हामी चाहिँ त्यो निर्णय गरेको छौँ। हामीले सबै नेपालीहरूको जस्तै हामी नेपाल जो टुरिस्ट नेपाल जान चाहन्छन्, जसलाई नेपालको चासो छ त्यो नेपाली खाना खान आउने, नेपालको रेस्टुरेन्ट खोज्दै आउने हो होइन, नेपालको चासो हुनेहरू आउने। तर अब जो बाध्यलाई दिएर कसलाई नेपालप्रति चासै छैन भने त्यहाँ त्यो नेपाल जाने त्यति इच्छुक नआउन सक्छ। तर हामीले चाहिँ ऊ जो नेपाली खाना खोज्दै आउँछ, ऊ नेपालको ट्रेडिसन कल्चर खोज्दै आउँछ भने नेपालीको जहाँ जहाँ प्रोपर्टीहरू छ, नेपालीको ग्रोसरीहरू छ, त्यस्तो ठाउँहरूमा चाहिँ त्यो प्रमोसनको पोस्टरहरू मेटेरियलहरू राख्न सक्यौँ भने हाम्रो प्रमोसन हुन्छ भन्ने ठहर गर्दै हामीले चाहिँ यो एउटा हरेक नेपालीको चाहिँ पसलहरू, नेपालीको चाहिँ हामी नेपालीहरूले ओन गरेको जुन के भन्छ प्रोपर्टी के भन्छ पसलहरू छ, त्यस्तोमा चाहिँ हामीले त्यो राख्ने निर्णय गरेका छौँ। र त्यसै गरेर हामीले न्युयोर्कमा हुने नेपाल डे परेड विगत लामो समयदेखि हामीले गर्दै आएका थियौँ र विगतको समय दुई तिनवटा परेडसम्म पनि हामी आयोजक समितिमा रहेर महत्त्वपूर्ण भूमिकामा थियौँ र आगामी दिनमा पनि हुने नेपाल डे परेडमा हामी एनआरएनको यो टुरिज्म टास्क फोर्स लगायत हामी न्युयोर्क च्याप्टरसँग समन्वय गरेर त्यहाँको लोकल सङ्घ संस्थासँग यसभन्दा अगाडि पनि हामीले समन्वय गरेर आयोजना गरेको तपाईँहरू सबैलाई सर्वविदित छ र आगामी दिनमा पनि यसलाई अझ व्यापक रूपमा अगाडि लाने निर्णय गरिएको छ। त्यसै गरेर नेपाल भ्रमण वर्षको यो जुन प्रमोसनको बारेमा अमेरिकाभरि आयोजना हुने कार्यक्रमहरू कहाँ कहाँ हुन्छ त्यसको एउटा तथ्याङ्क सङ्कलन गरेर एउटा एमबिसीसँग सम्पर्क गरेर कन्सुलेटहरूसँग सम्पर्क गरेर नेपाल सरकारले आयोजना गरेको छ कि अब त्यहाँको सङ्घ संस्थाहरूले को कोले के के कार्यक्रम आयोजना गर्दैछ त्यो कार्यक्रमलाई हामीले एउटा सङ्कलन गरेर हामी त्योसँग चाहिँ हामीले सकेसम्म भयो भने हाम्रो एनआरएनको पनि एउटा टेबल डेस्क राखेर हामीले चाहिँ मेटेरियलहरू राखेर एउटा एनआरएन डेस्क राख्ने निर्णय गरेका छौँ। र त्यसै गरेर हाम्रो ट्रेड सम्बन्धमा हाम्रो चाहिँ ट्रेड एन्ड टुरिज्म भनेको हुनाले ट्रेड सम्बन्धमा पनि हाम्रो चाहिँ अमेरिका गभर्मेन्टले नेपालको के के कुन कुन उत्पादनहरूलाई सहुलियत दिएको छ, के के वस्तुहरूलाई चाहिँ यहाँको गभर्मेन्टले सहुलियत दिएको छैन, त्यो प्राप्त हुने सहुलियत के के छ र अपर्च्युनिटीहरू के के छ त्यसलाई चाहिँ यहाँको सम्बन्धित निकायमा बुझेर त्यसलाई पनि सबै सामु एउटा सुसूचित गराउने, सबै सामु राख्ने होइन, कोही इच्छुक हुनुहुन्छ भने अब त्यसमा सुसूचित गराउने निर्णय गरेको छौँ। र तत्काललाई अब हामीले तत्काललाई चाहिँ हामीले अब एनसिसीको म यहाँ महासचिवज्यू, अध्यक्षज्यू, हाम्रो पदाधिकारी सबै हुनुहुन्छ। हामीले चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने हामी तत्कालै हामीसँग चाहिँ अब आधिकारिक रूपमा हरेक कामहरू गर्दाखेरि अफिसियल आधिकारिक रूपमा जानुपर्ने भएको हुँदा हामीलाई तत्कालै अहिले हरेक स्टेटमा बाँडेर पठाउने हो भने हामीसँग लगभग 50,000 पोस्टर, अनि त्यसै गरेर हामीले न्युयोर्कको ट्याक्सी, कार आदि जुन सार्वजनिक यातायातको सुमा राख्ने एउटा अनुमति पाएसम्म एउटा स्टिकर राख्ने अनुमति लिने प्रयास गरिरहेको छौँ र त्यसको लागि हामीलाई लगभग 50,000 पोस्टर तत्कालै चाहिने भएको छ। त्यो चाहिँ हामीलाई एनसिसीले रिक्वेस्ट गरिदिनु पऱ्यो। एनसिसीको चाहिँ आधिकारिक लेटर मार्फत म महासचिवज्यूलाई त्यो पनि अहिले अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हामीले विगत देखि चाहिँ हामीले यहाँनिर गत योभन्दा 2 वर्ष अगाडि यसको अघि पनि म टुरिज्म टास्क थिएँ, मैले त्यसमा धेरै अनुभवहरू प्राप्त भयो र हामीले एभरेस्ट डे सगरमाथा दिवस पनि मनाउने एनआरएनले मनाउने पहिलो सुरुवात गरेका थियौँ। र आगामी दिनमा पनि हामीले अहिले यसपालि हामीले यहाँ अमेरिकामा रहेको एनआरएन के अरे एनआरएनले चाहिँ हाम्रो क्लाइम्बरहरू जुन अल्पाइन क्लबसँग पनि सम्बन्धित छ, अमेरिकाको अल्पाइनसँग धेरै खैरीहरूसँग उनीहरूको सम्बन्धित छ, उनीहरूलाई पनि समेटेर हामीले दुईजना अल्पाइनको साथीहरूलाई क्लाइम्बर एभरेस्ट क्लाइम्बरहरूलाई पनि यस कमिटीमा समावेश गरेका छौँ। र हामी मिलेर फेरि एभरेस्ट डेलाई पनि भव्यसँग यो मे 29को एभरेस्ट डेलाई पनि हामी यिनीहरूले भव्यसँग मनाउने प्लान गरेका छौँ। र यसमा म सम्पूर्ण यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आगामी दिनमा हामीले जतिसुकै टुरिज्म टास्क फोर्सको कार्यक्रम कामहरू हामी अगाडि बढाउँछौँ। तपाईँहरू सबै बोर्ड अफ यो बोर्ड एनसी बोर्डका च्याप्टरका साथीहरू सबैले साथी गर्नुहुनेछ भने हार्दिक अनुरोध गर्दै म आज आफ्नो भनाइलाई यतिकैमा अन्त्य गर्न चाहन्छु। धन्यवाद।